भरत जगमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस् नमस्कार।
आराम हुनुहुन्छ?
यति ठिकै छ।
अब हिजो गृहमन्त्रीज्यूले भरतपुर विमानस्थलमा के भन्नुभयो भने जीबी राईको लोकेसन पत्ता लगाइसक्यो, अब उताको सहकर्मी के अरे सहकर्मी भन्छन् के भन्छ, मलेसियाको गृहमन्त्रीसँग मेरो कुराकानी भइरहेछ, लोकेसन पत्ता लगाइसक्यो, अब समकक्षी भन्छ होइन, लोकेसन पत्ता लाग्यो, अब हामी छिट्टै समात्छौँ भन्नुभएको छ होइन।
समकक्ष भनिन्छ।
के हो सर,
समाते समात्यो भने ऊ पनि समातिन्छन्, रवि पनि समातिन्छन्।
कसरी समात्यो रवि?
अब छोड्छ जीबीले रविलाई? पार्टनर हो नि यार, के कुरा गरे, सँगसँगै लान्छ। जीबीलाई ठुलो धोका भएको छ कि?
जीबीलाई धोका भएको छ?
अँ, त्यो जीबीलाई धोका भएको छ, मसँग भएको छैन, तर मलाई अब त्यसको सब कथा कहानी थाहा छ नि त।
तपाईँ कुरा भएको छ जीबी राईसँग? कथा अरूले भएर कथा हुन्छ
अरूले भने मैले सुने होइन। तपाईँको चाहिँ म त के भने यो के अरे पार्टी स्थापना गर्दाका बखत नै जीबीबाट कति सहयोग प्राप्त भएको छ त्यो त उनलाई थाहा छ नि, कि जीबीलाई थाहा छ। अनि जीबीले छोड्छ? म पावरमा गएर सब मिलाउँछु भनेर भने मान्छे उसले एकचोटि बोली पनि सकेको छ नि, यो चाहिँ जनताको चाहिँ पैसा चाहिँ सहकारीले खाएको छ भने सरकारले चाहिँ रजिस्ट्रेसन गरेको सहकारी भएको हुनाले पहिले सरकारले तिर्नुपर्छ भनेर आवाज उठाइसक्यो नि त। त्यो तपाईँलाई थाहा छ कि छैन?
अनि अरूले त कसले तिर्छ त? उसले सुधीर शर्माले तिरेर, इच्छाराज तामाङले तिरेर, अब सिबी लामाले तिर्छन् र कसले तिर्छ?
अनि के सरकारले तिर्नु त? काम केही भएन।
जनताको पैसा डुब्ने हो, सरकारले कहाँबाट तिरोस्?
हो, अनि त अनि किन रवि गृहमन्त्री भएको मान्छे सरकारले तिर्नुपर्छ नि किन भाषण गरे?
सरकार उहाँ ऋणमा जनतालाई त सेन्टिमेन्ट देखाउनु परेन, जनतालाई त आउँछ कि भन्ने आशा देखाउनु परेन।
त्यो हो, त्यस कारणले ऊ भरतपुरमा नजाए त्यो पनि बोल्दैन थियो। यो भरतपुरमा भएको हुनाले उसको चाहिँ नि उसको निर्वाचन क्षेत्र हो नि, त्यसैले चाहिँ म त किन अहिले फाइन्डिङ भइसकेको छ, अब आउँछ चाँडै।
अनि तपाईँ पनि दुबई जाँदै हुनुहुन्छ के जीबी राईलाई खोज्नु हो?
जीबी राईलाई खोज्न किन दुबई जाने म?
होइन, लोकेसन पत्ता लाग्यो, लोकेसन पत्ता लाग्यो भनेपछि तपाईँ पनि
मेरो के लोकेसन त मलेसियामा पत्ता लाग्यो भनेको छ उसले। दुर्गा प्रसाईले त आजभन्दा 2 महिना अगाडि नै भनेको छ नि। 2 महिना अगाडि के भनेको छ भने रविजीले सकेन भने मलाई दिनु, म 5 दिनभित्र के अरे मलेसियामा छन् जीबी, म उपस्थित गराउँछु। के एउटा कार्कीको नाउँ ल्याएको थिएँ, त्यसो घरमा बसेको छ भनेर भनेको थिएँ। अब मलाई भन्दा उनीहरूलाई थाहा हुन्छ नि। अब म त दुबई जाने त मेरो एन्टी करप्टोलोजी चाहिँ तपाईँको चाहिँ साइन्स अफ एन्टी करप्सन अरबीमा आएको, त्यो अरबी के उसको चाहिँ नि किताब चाहिँ नि विमोचन गर्ने, रिलिज गर्ने, त्यहाँ टक प्रोग्राम गर्नको लागि जानु लाग्यो।
त्यो पुस्तक तपाईँको अगाडि नै छ क्यारे, केही पुस्तक हुन्छ अरबी भाषामा लेखेको
मेरो छ अगाडि छ अरबी भाषा है पुरै।
एन्टी करप्सन,
यो एन्टी करप्टोलोजी हो है, एन्टी करप्सन साइन्स मतलब के भने भ्रष्ट विरोधी विज्ञान हो। यसले चाहिँ पढाइ हुन्छ युनिभर्सिटीमा।
कसरी भ्रष्टाचार गर्ने भनेर नि सिकाउँछ है।
यसले कसरी भ्रष्टाचार गर्ने भने भ्रष्टाचारीहरूलाई कसरी कारवाही गर्ने, कसरी चाहिँ मतलब गर्ने भन्ने सिकाउँछ। फेरि अहिले भ्रष्टाचारको मामलामा खाडीका मुलुकहरू एकदम सशक्त रूपमा लागेका छन् कि कतार हो, दुबई हो, युएई हो, अरू पनि अरब हो, यिनीहरूले त आफ्नो विभाग र मन्त्रालय नै खोलेका छन्। यो
भ्रष्टाचार त रोकिँदैन होला कहीँ पनि, रोकिन्छ र?
रोक्नु त रोकिँदैन। अब त्यो अब त्यहाँ त अब तपाईँको देखिया छैन, त्यहाँ त भ्रष्टाचारलाई मृत्युदण्ड दिन्छ उसको खाडीको मुलुकमा त। अनि भ्रष्टाचार त न्यून नै छ नि त्यहाँ त, चोरको हात काटिदिन्छ हेर्नुहोस्
तर चाइनामा त अब भ्रष्टाचारलाई मृत्युदण्ड दियो भने त्यहाँ त भ्रष्टाचार हुन त रोक्दो रहन्छ, रोकिँदो रहन्छ,
त। अनि दिनको महिनाको एउटा त पक्का पक्की झुन्डिन्छ नि त्यहाँ पनि, पक्का पक्की झुन्डिन्छ, फरकै छैन, झुन्ड्याइन्छ, भ्रष्टाचारी झुन्डिन्छ भन्नुहोस् न।
झुन्डिन्छ कि झुन्ड्याइन्छ। तर नेपालमा त फेरि कोही झुन्डिँदैन।
अब नेपालमा चाहिँ झुन्ड्यो भने यी 4-5 जना यो माथिका छ नि टाउकेहरू, त्यो सबै झुन्डिनुपर्छ कानुन बनायो भने। कानुन बनाउनु बित्तिकै 5 जना गए, जो अहिले तपाईँले सबैभन्दा ठुलो मान्छे नेपालको ठान्नु भएको छ नि, तिनीहरू गए। कानुन पनि धेरै बनाउनु परेन। भ्रष्टाचार निवारण ऐन 2059 को तपाईँको चाहिँ एउटा चाहिँ मतलब के भने भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने भन्ने, कारवाही कस्तो गर्ने भन्दाखेरि मृत्युदण्ड दिने मात्र एउटा थप दियो भने पुग्छ, कारवाही गर्नै पर्दैन। त्यतिले यिनीहरू भागाभाग। त्यसपछि पैसा कहाँ राखेको छ र स्विजरल्यान्डमा राखेको छ भने स्विजरल्यान्ड पुग्छन्, अमेरिकामा राखेको छ भने अमेरिका पुग्छन्, लन्डनमा राखेको छ भने लन्डन पुग्छ। पैसा त यहाँ छँदै छैन, यिनीहरूले खाएको पैसाहरू सबै बाहिर छ।
हामी गिरिबन्धुको कुरा गर्छौँ होइन, हदबन्दीभन्दा बेसीको जग्गा बेच्न पाइँदैन भनेको। अस्ति अब गिरिबन्धुकै छत्रगिरीले के भन्यो भने यो त हाम्रो निजी सम्पत्ति हो, निजी सम्पत्ति भनेर उफ्रिँदै थिए। हुन त निजी सम्पत्ति नै हो, हदबन्दी त निजी सम्पत्तिमै लाग्ने हो, सरकारीमा लाग्दैन भनेर बस्नेतजीले फेरि उत्तर प्रत्युत्तर पनि दिनुभएको छ।
होइन, निजी होइन, कम्पनीको सम्पत्ति हो, निजी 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 होइन उनको,
यो पत्र कम्पनीको हो कि जस उनको निजीलाई कम्पनीमा परिणत गरे त हो कि त।
होइन। परिणत गरेपछि त कम्पनीको हुन्छ नि त, निजी भन्न पाइन्छ? निजी भने एउटा हुन्छ,
तर पनि हदबन्दीभन्दा बेसीको जग्गा त उनले अरू प्रयोजनको लागि चाहिँ प्रयोग गर्न पाएन, प्लटिङ गर्न पाइएन,
अरू अरू प्रयोजनको लागि होइन, उद्योग पनि गर्न पाइन्न, फेर्न पाइन्न।
फेर्न पाइएन। अनि यो बाबा रामदेवले चाहिँ कसरी पायो त?
भोलि चाहिँ
पतञ्जलीले हदबन्दी छुट पाएको 353 रोपनी अप्सरमा त्यो पनि सानो।
अब कारवाही हुन्छ।
हेर्नुहोस् त कस्तो, ए कसरी गर्छन् भने कि यिनीहरूले मान्छे कुन कानुनले पास गराउँछन् कि यिनीहरूले?
अब होइन हो, अब माधव नेपालको पालामा यिनीहरूले गरेका छन् होइन, अब कारवाही हुन्छ नि त। अब यदि भइसक्यो अहिले
अनि माधव नेपाल पनि यस्तो धेरैवटा काण्डमा पो मुछ्या पाएँ मैले बिस्तारै बिस्तारै।
धेरै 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 माधव नेपाल एउटा
अलि चाहिँ शालीन होइन, अलि भद्र स्वभावका भद्र।
मलाई अलिक भद्रै लाग्थ्यो माधव नेपालजी,
तपाईँले पनि एकचोटि त प्रशंसै गर्नुभएको थियो, भ्रष्टाचार नगरे हो कि भने यिनको करतुत त खुल्दै खुल्दै जान थाल्यो,
मैले प्रशंसा गरेको छु। अब खुल्दैछ, अब जो करतुत छ करतुत छ,
कोही बाँकी रहेनछन् है।
त्यही कोही छैन बाँकी। त्यही भनेर अघि नै भने नि 5-6 जना मृत्युदण्ड दिने कानुन बन्ने बित्तिकै 5-6 जना मृत्युदण्डमा पर्छन्, बाहिर यिनीहरू सबै भाग्छन्।
पर्छ नि जनताको छोरो, पर्छ नि जनताको छोरो, त्यो के भन्छ हलदार खरदार। साँच्चै अस्ति उसले के कसले भने गोकुल बास्कोटाले के भन्नुभयो भने नि संसदमा, बाटोमा हिँड्ने हलदार र मन्त्रालयमा बस्ने खरदारले चलाउँछ गृह मन्त्रालय, ठुला कुरा गरेर हुन्छ भन्नुभयो। त्यो भने कि बुझ्दै बुझिनँ कि मैले,
हो त, मतलब ब्युरोक्राट्स भने हो नि।
बाटोमा हिँड्ने हलदार र मन्त्रालयमा बस्ने खरदारले चलाउँछ गृह मन्त्रालय भन्नुभएको छ उहाँले।
ल ठिकै हो नि, गृह मन्त्रालय चलाउने पुलिस भने हवलदार भइहाल्यो, खरदार भनेको सचिव हो, त्यही भन्नु खोज्यो होला उसले।
गृहमन्त्रीले चलाउने त होइन नि त।
किन नचलाउनु, गृहमन्त्री चलाउँछ। उसले बिचरा चाहिँ त्यो 70 करोड खान नपाएर चाहिँ मतलब यसै निस्किनु पऱ्यो हुनाले ब्युरोक्राट्सले चाहिँ मतलब के भने यो मेरो खुलासा गरिदियो मेरो प्लान भनेर चाहिँ त्यो ब्युरोक्राट्ससँग रिसाएको मात्रै हो। 70 करोड खान पाएन नि उसले,
ए त्यही भएर उफ्रियो।
गफ मात्रै हो। त्यही भएर उफ्रियो होला, होला हो किन भन्ने
अनि गृहमन्त्रीलाई त अनि हलदारले पनि टेर्दैन भनेपछि त त्यही भन्नु खोजेको त होला नि।
होइन। गृहमन्त्रीलाई हल्लारी नटेर्ने भन्ने कुरा होइन, होइन मतलब गृह मन्त्रालय भनेको हवलदार नै को उपस्थिति नै गृह मन्त्रालय हुन्छ कि, सिपाहीको उपस्थिति, डिएसपीको उपस्थिति नै गृह मन्त्रालय हो। कुरा त्यो त्यसरी लिइन्छ। सरकारको उपस्थिति को त भने पुलिस हो।
अनि एउटा क्वेसन, अब तपाईँले यत्रो साइन्सै लेख्नुभयो एन्टी करप्सनोलोजी होइन, हाम्रो अधिकांश नेताहरू त औँठा छापै छन् हेर्नुहोस्, भनेको एटलिस्ट के भन्छ कानुनमा के लेखा छ कसो लेखा छ यिनीहरूलाई त थाहा हुन्न होइन।
के बोल्न मतलब छैन नि,
यिनीहरू मन्त्री बनेर टक्क दौरा सुरुवाल त नयाँ सिलाइदिइहाल्ला रातारात होइन, दौरा सुरुवाल लाएर जाने, भोलिपल्ट साइन गर्नको लागि एउटा कलम पनि किनिदिन्छन् क्या, 550 रुपियाँको कलम हुन्छ अरे, त्यसलाई 17,000सम्मको बिल बनाउँछन् क्या त्यो कलमको,
बनाउनु भएन। त्यो त्यतिखेर त उसले मतलब के भनेदेखि पहिलो कलम पाएको जति पनि सिग्नेचर गरिदिन्छ।
त्यो पहिलो कलम होइन झन् झन् 17,000सम्मको पनि हुन्छ अरे, हिजो एकजना पत्रकारले नै भन्नुभएको थियो। तर मेरो मनमा आएको क्वेरी चाहिँ के हो भने नि, यिनीहरूले त केही जाने आउँदैन, औँठा छाप हुन्छन्, पढेका छैन होइन, अनि त्यो कानुन सानुन केही थाहा छैन, अनि फाइल भटाभट कुन कुन सदर गर्ने कुन कुन नगर्ने, कहाँबाट खाने कहाँबाट नखाने भन्ने कसरी थाहा हुन्छ कि?
त्यो ब्युरोक्राट्सले चाहिँ नि झुक्क्याउँछ कहिलेकाहीँ मन्त्रीहरूलाई झुक्क्याउनु, त्यही त्यो गोकुलले अघि नै भन्यो नि,
डल्लो पारिदिन्छ त्यसपछि ब्युरोक्रेट्स।
कहिलेकाहीँ त्यो डल्लो पारिदिन्छ यिनीहरूलाई धेरै धेरै। त्यसैले त मतलब ब्युरोक्राट्सलाई गाली गर्छन् नि राजनीतिक कार्यकर्ताले। अनि ब्युरोक्राट्सलाई नै हल्लाउने चाहिँ नि मतलब ओली छ, ऊ चाहिँ कसैलाई गाली गर्दैन, किनभने ब्युरोक्राट्सलाई पनि घुमाइरहन्छ, उसले घुमाइरहन्छ।
पटक पटकैहरूलाई त थाहा हुन्छ नि त, म त पटक पटक मन्त्रालय गइरहनेलाई त थाहा हुन्छ होइन, खाइरहनेलाई त।
थाहा हुन्छ।
तर पहिलोपटक मन्त्री भएर होइन टाइसुट लाएर फिटिको परेर दौरा सुरुवाल लाएर जाँदाखेरि
होइन, पहिलोचोटि नै झुक्काइदिन्छन्, यो चाहिँ नि मेरो पनि अनुभव छ, पहिलोचोटि झुक्काइदिन्छन्, यस्तो राम्रोसँग झुक्काइदिन्छन् नि।
पहिलोचोटि अनि मन्त्री हुने बित्तिकै 6 महिना मन्त्री भयो भने काठमाडौँमा एउटा घर एउटा गाडी चाहिँ कसरी आउँछ?
अब त्यो त तपाईँ 6 महिना होइन 24 घन्टा मात्रै मन्त्री हुन पायो भने पनि करोडौँ कमाउन सकिन्छ। एउटै भाइ सिग्नेचर त हो नि, के फरक पर्छ र? 6 महिना किन हुनु पऱ्यो, महिना दिन किन हुनु पऱ्यो? अब ओम्नी काण्डको कुरा गर्नुहोस् न, ओम्नी काण्डको चाहिँ पोलिसी मेकिङ गर्दा
होइन, अब 13 दिने गृहमन्त्री त्यस्तो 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 फाइलहरू सदर गर्दाखेरि अब 24 घन्टाले सदर गर्दा त बदर होला नि त छ्याम्मै
कहाँबाट हुन्छ? सदर भएपछि सदर मन्त्री स्तरीय सदर भएपछि सरकार, नेपाल सरकारको चाहिँ निर्णय हुन्छ, केही लाग्दैन, कसैको लाग्दैन।
मन्त्रीले सदर गरेपछि
मन्त्री भने त नेपाल सरकारको प्रतिनिधि हो नि त।
कलम चल्यो होइन भने म छक्क पर्छु कि पहिला पहिला यहीँ अनामनगरमा चप्पल पड्काएर हिँड्ने, कोही स्कुटी चलाएर चाहिँ खाल्डाखुल्लीमा पऱ्यो भन्ने, अहिले सबै गाडी चलेर हिँड्छन्। अब त्यही अनामनगर नजिकै बस्छु म, यो धोबीखोला किनारमा गाडी यसो हेर्छु क्या मन्त्रीका गाडी, अनि छक्क पर्छु 6 महिना मन्त्रीको पनि गाडी छ, 3 महिना मन्त्रीको पनि गाडी छ, अझ सबैको घर पनि रहेछ काठमाडौँमा।
कसरी आयो कि सर?
अब त्यो त हेर्नुहोस्, वास्तवमा मतलब के भनेदेखि व्यापारीहरूले पनि दिन्छन् कि उपहार पनि दिन्छन्, व्यापारीलाई काम दिनुपर्छ, गाडीको उपहार दिन्छन्, अब दिएको गाडीको उपहार किन नलिने?
व्यापारीले 2 रुपियाँ इन्भेस्ट गर्यो भने कति प्रफिट त्यहाँबाट निकाल्छ होला।
निकाल्छ निकाल्छ, किन ननिकाल्छ। त्यस कारण उनीहरूलाई मात्रै दोष छैन, व्यापारीको पनि दोष छ होइन, यो भ्रष्टाचार बढाउनेमा।
होइन, तर सिकाउँछ चाहिँ कसले हो कि व्यापारी डाइरेक्ट मन्त्रालयमा आएर बसिरहेको हुन्छ नि उनीहरू।
उनीहरूले सिकाउने हो सबै। जस्तो मतलब अब चिनी अब नेपालमा चाहिँ नि उत्पादन हुन्छ, अब चिनीको कोटा चाहिँ नि तपाईँ फुक्का गरिदिनुहोस्, म ब्राजिलबाट चिनी मगाउँछु, तपाईँलाई चाहिँ 20 करोड रुपियाँ दिन्छु। उसले केही गर्नु पर्दैन। चिनी अभाव हुने भएको हुनाले दसैँ मुख आयो, दसैँभित्र चिनी आउने गरी मतलब के भने यति टन चिनी ब्राजिलबाट झिकाउने स्वीकृति भएर चाहिँ सिग्नेचर एउटा सानो लेखेर सिग्नेचर गरिदिएपछि त्यसले लाइसेन्स पायो ब्राजिलबाट चिनी झिकाउने। जनताको चाहिँ उनलाई सस्तोसँगले दिने भनेको छ त्यहाँ फेरि दसैँको मुखमा होइन। अब त्यहाँ करोडौँ रुपियाँ जति पनि मतलब के गोलमाल हुन्छ
उनीहरू हरेक जो निर्णयहरू गर्छ यिनीहरू जनताको लागि होइन, पैसाको लागि गर्छन्, व्यापारीको लागि गर्छन्।
पैसाको लागि।
अब अस्ति आर्जु राणाजीले नै के भन्नुभयो भने, डाक्टर आर्जु राणाले संसदमै भन्नुभएको छ कि यो बजेट चाहिँ व्यापारीको साँठगाँठमा आएको जस्तो लाग्छ भन्नुभएको छ उहाँले।
ए
भन्नै चाहिँ भन्नुभयो नि, तर साँठगाँठको लागि उनीहरूलाई चाहिँ प्रश्रय दिने गरी आएको जस्तो लाग्छ भन्नुभयो।
त उहाँले लागेपछि उहाँले बोल्नु पऱ्यो नि त, योमा चाहिँ व्यापारीको साँठगाँठ छ, किन उहाँ त बोल्ने अधिकार पनि छ उहाँलाई।
अब पहिला सेनिटरी प्याडमा पनि त छुट दियो नि त उहाँहरूकै पालामा।
त्यो त उहाँको छोराको चाहिँ इन्डस्ट्री, त्यस कारणले
त्यही त, अनि उहाँलाई थाहा हुन्छ नि त, अब उहाँले बोलेको कुरा त अथेन्टिक लिनु परेन हामीले।
त्यो पनि तपाईँको चाहिँ के अरे माओवादीको चाहिँ मन्त्रीलाई मेनिपुलेसन गरेर सम्झाएर बुझाएर आफ्नो काटियो त्यतिखेर।
अब सिसिटिभीको तार पनि काट्यो हामी।
अब त्यो सबै गराउने को भन्ने आर्जितो भयो, किनभने इस्टाब्लिस गराउनु पऱ्यो नि त छोरालाई व्यापारीमा, राजनीति गरेर चल्दैन भन्ने बुझिसकिन् उनले। त्यस्तो छ।
वेल, अब बालनको कुरा गर्दा नि सर होइन, मैले अलिकति टपिक चेन्ज गरेँ होइन। बालनको कुरा गर्दाखेरि तपाईँले के भन्नुभएको थियो भने बालनलाई अप्ठ्यारो पार्ने भयो यिनीहरूले, किनभने बालनको विरुद्ध तराईकै कम्युनिटी चाहिँ यिनीहरूले उचाले, आफू कोही पनि बोलेको छैनन्। फेरि हुन त हिजो हाम्रो महेश दाई उचालिनु भएछ होइन, हाम्रो चाहिँ नेतालाई यत्रो गाली गर्दाखेरि आरोप लाउँदाखेरि ठुलो ठुलो हेरेर बस्ने कस्ता कार्यकर्ताहरू भनेर कता कराउनु भएछ
को को कसले गराउनु भयो?
महेश बस्नेत है नबुझ है।
ए अँ ए उहाँलाई त्यस्तो गोहीको आँसु आएछ,
अहिले त उहाँले पुरै कडा तरिकाले डिफेन्स लिनुभयो। म त त्यो लामो समय बोल्नु भएको
गोही त्यसलाई गोहीको आँसु भन्छ के, तपाईँलाई थाहा छ नि गोहीको आँसु भने?
किन किन भन्नुहोस् त, किन
अब त्यो बुझ्नेले बुझिसक्यो नि, गोहीको आँसु हो त्यो।
त्यसो नभन्नु न, मलाई बाको माया लाग्छ यहाँ।
अँ अँ
त्यो एमाले हुन सक्दैन अरे, मतलब जसले चाहिँ अब बाको डिफेन्स गर्दैन त्यो एमाले हुन सक्दैन भन्नुभयो।
अँ त्यो त उसले अब यो बाको चाहिँ छोरा हो क्या अरे, जेठो छोरा होइन, त्यो त गर्नै भयो नि।
तर मैले के भन्न खोजेको भने जस्तो तपाईँले भन्नुभएको थियो नि, तराईकै बासिन्दाहरूलाई चाहिँ उचालेर अब उनलाई अप्ठ्यारोमा पार्ने प्रयास गर्दैछौँ भन्नुभयो। आज पनि तपाईँको आन्दोलन छ भन्ने सुने होइन, आज पनि आन्दोलन अगाडि बढिरहेछ, हिजो के अरे अस्ति पनि थियो, निरन्तर आन्दोलन भइरहेछ। अब यो विषय संसदमा पनि प्रवेश गरिसकेको छ होइन। अब बालनकै घर अगाडि फोहोर थुपारिदिनु भनेर डाक्टर अमरेश कुमार सिंहले पनि भने होइन, के अप्ठ्यारो पार्न खोज्यो हो कि बालनलाई?
अब बालेनको मतलब नीतिहरू नैले नै अप्ठ्यारो निम्त्याएको हो कि उसले कसैले अरूलाई अप्ठ्यारो पारेको जस्तो लाग्दैन मलाई।
कति कति अप्ठ्यारो पर्छ नीति त के? अब काठमाडौँभित्र यहाँ अब तपाईँको अफिसको यहाँ अगाडि कबाडी खोल्नु पाइन्छ त,
यो अब अफिसमा खोल्छ त, कतिवटा अफिस छन् भने काठमाडौँमा 10,000 अफिस होला, 10वटा कबाडी खाना छ त?
ठाउँ देख्नु हुँदैन अलिक। अनि उहाँ इन्टरभ्यू लिनु लाग्यो, रैँ रैँ पारेर आउँछ उतापट्टि, त्यो कोही रैँ पारेर आउँछ, कहिले रैँ पारेर आउँछ।
होइन होइन, त्यस्तो होइन। सुन्नुहोस् न, कुरो के छ भने कबाडी खाना भनेको तपाईँको कमसेकम 500, 1000, 2000, 4000 घरपछि एउटा हुन्छ, हरेक घरमा त हुँदैन कबाडी खाना। त्यो कबाडीले लगेन भने बरु तपाईँलाई प्रब्लम हुन्छ। तपाईँले अब म जस्तो 5-6वटा पेपर पढ्छु दैनिक भने मेरो महिनाको चाहिँ मतलब के भने खातभरिको चाहिँ मतलब के भने हातभरिको चाहिँ मतलब के भने ऊ हुन्छ, कागज हुन्छ। यदि त्यो कबाडी आएर मेरो पुरानो सिसी खाली कागज लग्दैन भने, होइन, खाली सिसी पुरानो कागज लगेन भने मका त डङ्गुर हुन्छ।
होइन, कस्तो कुरा गरेर भरोसा, अमेरिकामा साइकल डढाउँदै कबाडी लिन आउँछ,
त्यहाँ त सिस्टम छ नि, यहाँ खै सिस्टम?
अब बनाउनु पऱ्यो नि यहाँ पनि त, खर्चिसम्म आउँछ भन्दैछ नि त।
त्यो त्यो बनाउनु कहिले अरबौँ रुपियाँ लिएर होइन, अरबौँ रुपियाँ लिएर नगरपालिका बस्ने, अन्त गर्नु पऱ्यो त कसले भने त मैले त्यही भनेको थिएँ नि।
त्यो नगरपालिकाको काम हो नि, नगरपालिका अरबौँ बजेट अनि नगरपालिकाले गर्नु पऱ्यो नि त्यो काम।
उसले तपाईँको गल्ने एउटा, नगल्ने एउटा, सिसा एउटा, तिनवटा चाहिँ छुट्याएर जानु लग्नुपर्छ। रिसाइक्लिङ गर्नुपर्ने या रिसाइकल नहुने नष्ट गर्नुपर्ने, त्यो त छुट्याउनु त्यो वितरण गर्नु पऱ्यो नि त।
होइन त, अहिले पनि लगेको फोहोरहरू त डाइरेक्ट सिस्टम लाने होइन, त्यो सेग्रिगेसन गर्छ नि सर अहिले पनि।
त्यसरी गरेर के गर्ने भने त्यो कहाँ कहाँ लगेर फाल्ने भने आखिर त त्यही बजेट डाँडोमा हो। अन्त जहाँ रिसाइक्लिङ गर्ने तपाईँसँग मेसिन छैन, तपाईँ इन्डस्ट्री छैन, रिसाइक्लिङ गर्ने पनि बरु तपाईँको thanks गर्नुहोस् त्यो चाहिँ कबाडीवालालाई। उसले के गर्छ भने तपाईँको प्लास्टिक जति सबै पन्छाएर रिसाइक्लिङ गर्न पाइप बनाउनु त पठाउँछ, फलाम जति लगेर चाहिँ फलामकै पाइप त्यो तपाईँको चाहिँ छडहरू लगेर चाहिँ फलामकै चाहिँ किट बनाउन लग्छ उसले।
छड स्टिलहरू कि होइन, अनि यो फलामको रड छड कारखाना पनि लाँदो रहेछ सर।
त्यो किट बन्छ होइन, त्यो यस जाँदैन, होइन जाँदैन, तपाईँ भन्नुहोस् न जाँदैन। फलामको छड कारखानामा जाने होइन।
किटको कारखानै छैन अहिले नेपालमा,
किटको वीरगन्जमा कतिवटा छ, तपाईँलाई कतिवटा चाहियो?
वीरगन्जमा।
जनकपुरमा छ किट कारखाना। किट कारखाना के भने विभिन्न किसिमका फलामे चिजहरू जस्तो एल्युमिनियम, जस्ता, आइरन, स्टिल, त्यो सबै मेल्ट गर्छ अनि किट बनाइदिन्छ। किटको तपाईँ तराई ऊ खानुहुन्छ नि, दाल पकाएर खानुहुन्छ नि किटको त कराईमा, त्यो तपाईँ
के हुन्छ खास त्यसको विशेष? जस्तो अहिले अस्ति भाइ आउँदाखेरि के भन्दै थियो भने अस्ट्रेलिया लानुको लागि उसले किटको कराई खोज्दै थियो कि, अनि त्यो चाहिँ तपाईँको चिल्लो हुँदो रहेछ, त्यो अलि रफ सर्फेस हुँदो रहेछ, त्यसलाई के घोट्नुपर्छ अनि बल्ल चिल्लो हुन्छ होइन, त्यसलाई घोटेपछि हुन्छ।
हो किटको कराई हो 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 हो।
त्यो किटको कराईमा पकाउँदा चाहिँ त्यसको फाइदा के हो?
त्यसको फाइदा के छ भने तपाईँको त्यसमा फलाम तत्त्व पनि हुन्छ, आइरन तत्त्व काफी, त्यसले आइरन तत्त्व पनि दिन्छ।
आइरन
दोस्रो एल्युमिनियममा खानु हुँदैन कि वास्तवमा, खानै हुँदैन।
एल्युमिनियम हुँदैन अनि हाम्रो गाउँघरतिर सधैँ पहिला एल्युमिनियमकै
त्यही भएर त चाँडो रोग लाग्छ नि। तपाईँको गाउँको मान्छे 50 वर्ष 60 वर्ष मरेको कारण के त्यही हो,
एल्युमिनियम। अनि प्रचण्डले पनि त त्यो सिलावरकै थालमा भात खाएको थियो, एल्युमिनियम भने चाहिँ सिलावर होइन त,
एल्युमिनियम युज गरेर। त्यसले धेरै खाएन नि त बिचरा, 1 वर्ष 1.5 वर्ष खाएर। अहिले त सुनको थालमा खान्छन् होला नि, अहिले त सुनको थालमा खान्छन् होला नि, नभए त्यो चाँदी त पक्कै युज गर्छन्।
सिलावरकै थालमा भात खाएको देखाएको थिएँ मैले। सुनको थालमा चाहिँ त्यो रियाक्सन
कस्तो कुरा, अनि खाँदैन नि त भाइ, कुन ठुलो कुरो हो चाँदीको थालमा कति त 25,000 आइहाल्छ नि, त्यस्ता 25,000 त उसो कति छ गर्छ के भने तपाईँले?
चाँदीको थालमा भनेपछि त्यो सिलावरको थालमा खानु हुँदैन, यो कुरा थाहा थिएन मलाई।
म खानु हुँदैन त्यो त तपाईँको माध्यमद्वारा धेरै चाहिँ मतलब किन उसलाई
होइन पहिला त अनि हाम्रो गाउँघरतिर त सबै ठाउँहरू त्यही प्रयोग हुन्थ्यो
त्यही भएर त तपाईँको हाम्रो आयुमा मतलब के भने कमी आएको कारण त्यो हो नि, सिल्भरको युजै गर्नु, सिल्भरको भाँडो बरु फलाममा हुन्छ हेर्नुहोस्, स्टिल हुन्छ, फलाम हुन्छ, बरु माटो हुन्छ।
स्टेनलेस स्टिल।
जस्तो हाम्रो गाउँघरमा माटोमा भात पकाउने चलन थियो, माटोको हन्डी,
माटोमा भात पकाउँथ्यो,
माटोको हन्डीमा भात पकाउँथ्यो। तपाईँ भक्तपुर यसो तल झर्नुहोस् त, अहिले पनि तपाईँ माटोको भाँडामा भात पकाइरहेको देख्नुहुन्छ।
माटोको हामी अब हाँडीमा चाहिँ मकै कुटेर त थाहा छ होइन,
भाँडामा, भाँडा हाँडीमा, हाँडीमा, हाँडीमा त्यही त हो, माटोको भाँडा हाँडीमा हो।
हो र भने
अहिले पनि भक्तपुर पाटन तपाईँ त आलु उसिन थाहा छ, भात उसिन नि त्यही हो, बुझ्नुहोस्, बरु त्यसमा राम्रो छ।
हामी आलु उसिने चाहिँ थाहा छ मलाई होइन। अब हाम्रो माटो इन्डस्ट्री त सबै सफा पारे हेर्नुहोस्।
अहिले तपाईँको सुन्नुहोस् न,
सुन्नु न, अहिले तपाईँको पाला, हामी पहिला केटाकेटी हुँदा पाला छ भने चाहिँ कति खुसी हुन्थ्यो कि त्यो पाला बाल्न पायो भने होइन, घरमा लिएर जाने कि यता टमरीबाट।
हो
अब अहिले तपाईँको इलेक्ट्रिक पाला आउँछ कि
चाइनाको सुन्नुहोस्, भइहाल्यो, सुन्नुहोस्।
चाइना
अब यो हाँडीको कुरा गरिहाल्नुभयो। अहिले काठमाडौँको चाहिँ 20-25 ठाउँमा हाँडी रेस्टुरेन्ट भन्ने छ,
हाँडी बिरयानी भन्ने छ
हाँडी रेस्टुरेन्ट हो, हाँडी बिरयानी तपाईँ त्यो दिल्ली बजारमा मैले देखाएको छु, त्यहाँ जानुहोस् कमसेकम 1000 2000 चाहिँ हाँडी बिरयानी सप्लाई हुन्छ।
दिल्ली बजारमा।
अनि मासु पनि हाँडीमा, कबाब कति अब किन मिठो पनि हुन्छ त्यो माटोको भाँडोमा बनाउँदा, स्वादै अर्को हुन्छ।
त्यो अझ कटिया भन्दो रहेछ, मैले चाहिँ त्यो उसमा खाएको स्वादै अर्कै हुन्छ नि। चिया पनि अहिले माटोको भाँडामा दिन थालेछ नि, थाहा छ?
अहिले मटका भने हेर्नु 70 रुपियाँसम्म लिन थाल्यो। म अस्ति चाहिँ पोखरामा तपाईँको त्यहाँ बिन्दुवासिनी उसमा गएको, अनि यसो हेरेको मटकामा चिया बनाउँदैछ।
मटका चिया
ए भाइ के हो मटकामा चिया बनाएको भने, हो हजुर हामीले अब सुरु गऱ्यौँ, भारत जस्तै चाहिँ सुरु, एकदम राम्रो लाग्यो। कति 70 रुपियाँ, यत्रो यत्रो छ मटका। अनि चिया तपाईँको चाहिँ मतलब क्वान्टिटी पनि मतलब हार्डली तपाईँको चाहिँ मतलब 100 ग्राम छ कि छैन, 100 मिलिलिटर है, 100 मिलिलिटर।
चिया पनि होइन, होइन फेरि नाम पनि फरक पनि हुन्छ। एउटा चियाको नाम चाहिँ घनश्याम चिया अरे होइन, अस्ति त्यहाँ एक ठाउँमा गएको थिएँ होइन, एउटा चियाको नाम घनश्याम चिया अरे, कोहीको के के चिया अरे होइन।
अनि अहिले मैले यहाँ देखेँ तपाईँको बानेश्वरमा पनि एक ठाउँमा मटका चिया भनेर बेच्दो रहेछ, 75 रुपियाँ लिने रहेछ।
अनि बाँसको चिया रहेछ, के के रहेछ
त्यो भनाइको मतलब के भने हामीले अहिले के कुरा गरिरहेको छौँ भने कुन चाहिँ नि मतलब बर्तनमा अथवा भाँडा बनाउनु पर्छ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ।
होइन। तर जस्तो माटोको भाँडा छ नि, अब जस्तो त्यो त हाम्रो कल्चर हो नि त होइन, त्यसमा चाहिँ तपाईँको पानी राखेर हामी खान्छौँ नि, त्यो पानी तपाईँको प्लास्टिकको भाँडामा खाँदाखेरि कतिले गाली गर्नुहुन्छ कि, त्यो जुन अब प्लास्टिकको क्वालिटी पनि हुँदो रहेछ नि त, त्यसले चाहिँ एस्ट्रोजन बढाउँछ महिलाहरूमा होइन, त्यो क्यान्सरको बढी समस्या हुन्छ भन्ने कुरा पनि सुने होइन।
हो, राइट हो,
अब हामी पहिला माटोको भाँडामा राख्थ्यौँ, माटोकै करुवाले पानी खान्थ्यौँ होइन, माटोकै करुवा हुन्थ्यो नि है, माटोको हुन्थ्यो।
हो हो त हो। म त सुन्नु, म त भक्तपुरे मान्छे हेर्नुहोस्, मैले जीवनभरमै माटोमा राखेको पानी खाएँ।
त्यसको फेरि स्मेल पनि, माटोको स्मेल कति मिठो हुन्छ तपाईँलाई थाहा छ?
माटोको चाहिँ उसमा गाग्रो भन्छ होइन,
गाई है, यो गर्मीमा कति चिसो हुन्छ त्यो पानी।
माटोको गाग्रोलाई गाग्रो भन्छ, पित्तलकोलाई गाग्री भन्छ, त्यो पनि फरक छ। त्यो गाग्रोमा राखेको पानी शीतल, आनन्द, पिए मतलब के हो भने लायक, पिउन लायक।
नेवारीमा के भन्छ त्यो गाग्रोलाई? नेवारीमा
अब अहिले त तुरुन्त म भन्न सक्दिनँ, अब अट त्यस्तै किसिमको भन्छ, तर सबै अधिकांश नेवारहरूले माटोको गाग्रोमा पानी खान्छ।
हाम्रो त्यही त हो नि, कति फुट थियो होइन
अनि तपाईँको सुराई होइन, सुराईमा पानी राख्ने चलन अहिले पनि हाम्रो मेरो घरमा सुराईमा पानी राखेर खान्छु म, माटोकै भाँडोमा, माटोकै सुराई, माटोकै
माटो, त्यो माटोकै सिलाइ कि कपाल, अहिले त कपालको पनि आउनु थालेछ होइन।
कपरमा पनि खान्छ, तर माटोको सुराई, माटोको सुराई है त। अनि केही छ अरू? ल विशेष ल भनौँ, लौ न चाँडो गरौँ,
छ होइन, तपाईँ 2 मिनट कुरा गरिहाल्नुहुन्छ कि
ल ल कुरा ल भन्नु, ल ल घ
घ भन्छ त्यो पनि। त्यो पानी त्यसमा
तुरन्त आउँदैन यार, मेमोरीमा कति गाह्रो छ त।
पानी राख्दाखेरि त्यो चिसो भइराख्ने होइन।
मैले अलिक सुरु गरेँ। त्यो माटोको भाँडालाई घ भन्छ होइन, त्यसमा चाहिँ तपाईँको के हुन्छ भने छिद्रहरू पनि हुन्छ, पानी राखिसकेपछि त्यो आफै पानी बाहिर निस्किरहेको हुन्छ, रसाउँछ है, त्यसले गर्दा चिसो बनाउँछ कि, चिसो बनाउँछ।
त्यसमा पानी राख्दा रसाउँछ
फ्रिज त्यो पानीको चाहिँ त्यो त्यो ऊ
ए पानी आफैले चिसो बनाउँछ वातावरण पनि। ए बाहिरको टेम्परेचर भित्र जान दिएन होइन त,
बाहिर जान दिएन, भित्रको टेम्परेचर बाहिर आएर प्रोटेक्ट गर्यो कि, संरक्षण गर्यो त्यो।
इन्सुलेटेड जस्तो भयो, इन्सुलेसन वाल जस्तो।
अन्त अनि त्यसपछि तपाईँको जस्तो के अरे फ्रिजमा राखेको पानी हुन्छ नि, त्यतिकै चिसो हुन्छ। म खान्छु भने मेरो घरमा मैले प्रयोग गर्ने गरेको छ। मैले त के पनि गरिरहेको छ भने तपाईँको
हाम्रो स्वागतजीले पनि अफिसमा अहिले त्यो माटोकै घर ल्याएर त्यो माटोको भाँडोमै हालेर, ठुलो गाडी नभए पनि माटोको भाँडोमा सारेर चाहिँ पानी खानुहुन्छ
ए हो त राम्रो हो नि। अनि तपाईँको चाहिँ के छ भने मैले फिल्टर ल्याएको छु, त्यो फिल्टरको चाहिँ पछाडिको तलको भाग फ्यालेर अनि माटोको चाहिँ नि त्यो घट ल्याएर अलिकति मिलाएर अनि त्यसपछि फिल्टरको पानी त्यहाँ हालेर अनि खाने गरेको छ।
स्वास्थ्यको लागि पनि राम्रो हो नि त होइन।
स्वास्थ्यको लागि राम्रो, एकदम राम्रो
त्यो माटोको स्ट्रक्चर जस्तो त्यो माटोलाई पोलेर बनाएको ऊहरू हुन्छ नि, माटोकै स्ट्रक्चर, पाको माटोको स्ट्रक्चर 2500 वर्षसम्म अड्दो रहेछ होइन।
हो। ल नअडेको तपाईँको बुद्धको चाहिँ मतलब के भने तपाईँको अवशेषहरू आउँछ
अब बुद्धकालीन अवशेषहरू त्यत्रो आइरहेको छ, सबै इँटाहरू अहिले हेर्नु, त्यो भैरवको उत्खनन अहिले भइरहेको छ काठमाडौँ महानगरपालिकाले गरेको, हेर्नुभयो तपाईँले?
के अरे। मैले त कतिचोटि बोलिसकेँ, कतिचोटि लेखिसकेँ। अब काठमाडौँ महानगरपालिकाले गर्दा तपाईँहरूलाई
त्यो तपाईँले जुन ठाउँ मेन्सन गर्नुभएको थियो नि, कैलाशकूट भवन चाहिँ यही ठाउँमा हुनसक्छ भनेर ठ्याक्कै मेन्सन गरेको ठाउँ नजिकै रहेछ नि त त्यो।
हो त।
त्यही नजिक खन्दाखेरि चाहिँ भैरवको
अब तपाईँको मैले तपाईँको हेर्नु 57 सालमा प्राचीन भन्ने पत्रिका तपाईँको यो के अरे पुरातत्त्वबाट निस्किने पत्रिकामा मैले चाहिँ कैलाशकूट भवन यहाँ थियो, यहाँको चाहिँ एरिया चौहद्दी यो ठाउँ हो र यो चाहिँ भीम शमशेरको दरबारले घेरेको छ, त्यस कारणले त्यहाँ चाहिँ नि सबैलाई व्यवस्थित गरेर बसोबास व्यवस्थित गरेर उत्खनन गर्नुपर्छ र निस्किन्छ भनेको थिएँ। र मैले आफ्नै आँखाले देखेँ तपाईँको यो 16 इन्च लामो इँटा है, 5 इन्च लामो 5 इन्च चौडाइको त्यो इँटा अहिले पनि तपाईँ जानु सूर्यबहादुर थापाको वरपर माली गाउँमा त्यहाँ थाक लगाएर राखेको छ कसैको घरको कम्पाउन्डको बाहिर।
16 इन्च
जानुहोस् गएर हेर्नुहोस् त, एउटा इँटाको अहिले लाखौँ त्यसको मूल्य पर्छ।
त्यतिकै
तर होइन सम्पदा हो, तर सरकारलाई थाहा नै छैन, जिम्मेवारी नै छैन सरकारमा
मूल्य भने त्यो सम्पदा हो नि सर, त्यो त त्यति मात्रै हो र भने। अनि थाहा भएको पनि त्यो लाजिमपाटको शिलालेख पनि अर्ध मेटिएको रहेछ, यो उसको जयवर्माको शिलालेख पनि अर्ध मेटिएको छ होइन।
धेरै।
अझ तपाईँको चाङ्गुनारायणको शिलालेख त त्यो एउटा फर्स्ट पार्ट त पुरै मेटिएको छैन। त्यसलाई रेनले हाने पछाडि त कोरोसन हुन्छ अनि कन्टिन्युसली वर्षाले अब हानिरहेछ, काम गरिरहेछ। अब हाम्रो इतिहास त्यो पनि तपाईँको भनौँ न प्राचीन इतिहासको शिलालेखहरूलाई अलिक सेभ गरेर चाहिँ अलिकति भनौँ न त्यही ठाउँमा नै राख्दा पनि सिसा सिसा केहीले कसैले छुन नसक्ने गरी, पानीले हान्नु नसक्ने गरी, घामले जलाउन नसक्ने गरी राख्नुपर्ने होइन भने सर, यो मेरो मात्रै दिमागमा यस्तो आएको हो कि अरू देशमा के गर्छन्?
म हेर्नुहोस्, म अब मेरै चाहिँ उदाहरण लिनुहोस्। म तपाईँको यो 56 57 साल 54 सालदेखि नै भन्नुहोस् न, म यसरी खोजमा हिँडेँ, अनुसन्धानमा हिँडेँ है। मैले धेरै शिलालेखहरू हेरेँ, हेर्नुहोस् है, धेरै शिला काठमाडौँमा भएको प्रायः धेरै शिलालेख म घुमेको छु र त्यसको लिखत पनि हेरेको छु, धर्मबहादुर बज्राचार्यले लेखेको है, र गोविन्द टन्डनले निकालेको चाहिँ मतलब किताबमा पनि त्यो शिलालेखहरू र छन्।
लिखत भन्नाले अनुवादित भनौँ न। तर अनि सबै त छैन नि तपाईँको, जस्तो उनीहरूले गर्दाखेरि पनि कतिपय त अक्षरहरू बिग्रेको छ
होइन, अक्षर त बिग्रिहाल्छ। अघि भर्खर तपाईँले भन्नु पानीले खान्छ, घामले खान्छ, अनि कसै कसैले आएर चाहिँ तपाईँको चाहिँ नि के अरे हैँसिया चाहिँ नि साँध लगाइदिन्छन् त्यही ढुङ्गामा आएर
हैँसा ढुङ्गा भएर हैँसा साथ लाइन्छ सही।
है, किन ढुङ्गा पनि ढुङ्गै हो नि होइन, हैँसियाले साँध लगाएर चाहिँ ठोक्छ कसैले, कोही केटाकेटी आएर ट्वाङ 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 चाहिँ अर्को ढुङ्गाले हानिदिन्छन्, कसले रोक्ने भने? अब एउटा कुरो तपाईँलाई के गहिरो कुरा के भन्छु भने, तपाईँ त अहिले जन्मिनुभयो भर्खरै चाहिँ 40-45 रुपियाँ वर्ष हुनुभयो अथवा 50 वर्ष हुनुभयो, ल 40-45 हो, म 77 वर्षको भएँ है।
45 पुगेको छैन, कहाँ 50 पुऱ्याउनु भयो है, नमान्नु न।
मैले खोज गर्न थालेको 22-23 वर्ष भयो। मलाई गजबको त के लाग्यो भने तपाईँको नेपालको इतिहासको खोजी भन्ने कुरा गरेकै रहेछन् कुनै शासकले। ल हेर्नुहोस् त, कुनै पनि शासकले नगरेको ल।
तपाईँलाई अस्ति कसरी भन्नुभयो, डाक्टर सुरेन्द्र केसीले कसरी भन्नुभयो, तपाईँले सुन्नुभयो, सुन्नु भएन होला? तपाईँले स्पष्ट भन्नुभएको थियो हाम्रो सन्तानहरू आए पछाडि नै शैव मत चाहिँ यहाँ प्रचार भयो भन्नुभएको थियो कि। त्यही कुरा मैले धेरैवटा इन्टरभ्यूमा भने। डाक्टर सुरेन्द्र केसीले के भन्नुभएको छ भने, ल कस्ता कस्ता मान्छे आउनु थालिसक्यो, 13औं शताब्दीमा मात्रै यहाँ हिन्दुजम आएको भनेर, हिन्दुजम होइन शैव मत चाहिँ 13औं शताब्दीमा आएको हो भनेर त भन्नुभएको थियो नि तपाईँले। त्यही कुरालाई मैले सापटी लिएर भनेको थिएँ। अब उहाँ अस्ति रिपोर्टर्स क्लबमै उफ्रिनु भयो,
अब उहाँको नलेजको नि कमी छ।
उहाँ त हिस्ट्रीको प्रोफेसर हो नि
के हिस्ट्री भने के पढ्नु उहाँले, कुन चाहिँ हिस्ट्री पढ्नु उहाँलाई थाहा छ? हिस्ट्री के के पढ्नुपर्छ? मल्लकालीन पढ्नुभयो कि राणाकालीन पढ्नुभयो कि, त्यसपछि यो भर्खरै चाहिँ 7 सालपछिको हिस्ट्री पढ्नुभयो कि? उहाँ त हिजोको उत्पादक हो नि। र हिस्ट्रीमा डाक्टर केमा गर्नुभयो थाहा छ तपाईँलाई? कम्युनिजममा।
कम्युनिजममा।
अनि त्यहाँ के के जानकारी हुन्छ उहाँलाई? पढ्नु पऱ्यो नि, जान्नु पऱ्यो नि। अब डाक्टर हो नि, होइन, उहाँ मेरो साथी हो, मेरो भाइ हो, होइन।
त्यो त छक्क पऱ्यो उहाँ होइन, तर
उहाँलाई म प्रश्न बताइन्छु, हिस्ट्रीमा तपाईँको काल लिमिटेड कालको पढ्न पाइन्छ एमएमा। कुन चाहिँ हिस्ट्री पढ्ने? प्राचीन हिस्ट्री पढ्ने कि मध्यकालीन हिस्ट्री पढ्ने कि आधुनिक हिस्ट्री पढ्ने कि? यो चाहिँ 7 साल पछाडिको हिस्ट्री पढ्ने, हिस्ट्री त हिस्ट्री हो। अच्छा, दोस्रो कुरो उहाँले केमा पिएचडी गर्नुभयो त भन्दाखेरि नेपालमा कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विकास
कम्युनिस्ट आन्दोलनको बारेमा
र कम्युनिस्ट विकास है।
कम्युनिस्ट
उहाँ चाहिँ कम्युनिस्टको बारेमा धेरै जान्नुहुन्छ होइन, त्यसमा मार्क्सवादी सिद्धान्त पनि जान्नुहुन्छ उहाँले, चाहिँ मतलब उसको चाहिँ मतलब के भने माओवादी पनि जान्नुहुन्छ होइन। यहाँ उसलाई चाहिँ के अरे यो पुष्पलाललाई गद्दार भने पनि थाहा छ उहाँलाई। तपाईँको चाहिँ नि मनमोहन चाहिँ मतलब कम्युनिस्टबाट फ्याँकेर चाहिँ नि रत्नपार्कमा जुम्राएर बस्या पनि थाहा छ उहाँलाई, थाहा छैन र? र अहिले नयाँ किसिमका कम्युनिस्ट आएर चाहिँ मतलब के भने केपी शर्मा ओली जस्ता चाहिँ मतलब के भने सफेद पोस्ट लगाएको कम्युनिस्ट पनि देख्नु भएको छ उहाँले। उहाँले कम्युनिस्टको बारेमा भन्दा केही छैन, तर शैव मतको बारेमा उहाँलाई म च्यालेन्ज गर्छु, मसँग आएर कुरा गर्नु पऱ्यो उहाँले, मेरो भाइ नै हो उहाँ पनि, नचाहिने कुरो गर्नु हुँदैन। शैव मतको प्रचार पो भनेको छु, शैव मतै नआएको भने होइन। जुन देशमा शिव नै जन्मे यो हिमालय खण्डमा, यहीँ तपाईँको चाहिँ मतलब ऋषिहरू जन्मे, यहीँ विश्वामित्र जन्मे। अब म चाहिँ मतलब के भने त्यो पुरानो कुरालाई च्यालेन्ज गर्छु, स्वीकार्छु त्यसलाई पनि, त्यो पौराणिक कुरा हो। तर आधुनिक युगमा आएर तपाईँको हेर्नुहोस्, म च्यालेन्ज गर्छु, जति मल्लकालमा शिवलिङ्गहरू स्थापना भयो नि, न राणाकालमा भयो, न शाहकालमा भयो, न लिच्छवीकालमा भयो। ल हेर्नुहोस्, मसँग त्यसको छ नि त
डाटाहरू
डाटाहरू छ। अनि त्यो शिवलिङ्ग स्थापना के हो भने शैव मतको कारणले गर्दा भएको। त्यो कुरो जान्नु पऱ्यो, पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यसै बोल्नु पऱ्यो। कोही मान्छे डाक्टर भन्दा कोही आलुको डाक्टर हुन्छन्, कोही माटोको डाक्टर हुन्छन्।
त्योभन्दा अगाडि त नेपालमा त्यो धेरै शिवलिङ्गको प्रचार थिएन।
कम थियो, कम थियो।
नेपालभन्दा पनि फेरि काठमाडौँ खाल्डो मात्रै भनेको थिएँ म, योभन्दा पहिला चाहिँ
पशुपतिनाथ त थिए नि त, डोलेश्वर महादेव थिए, पशुपतिनाथ थिए, नभए त होइनन् नि, शिवलिङ्गै नभए त होइन नि। तर म्याक्सिमम् शिवलिङ्गहरूको स्थापना चाहिँ मल्लकालमा भयो। कहिले भने जब लिच्छवीकालको समाप्त भयो।
भक्तपुरका मान्छेले धर्मै मान्दैन थियो भन्नुभएको छ नि तपाईँले, अनि कसरी
कहाँ भनेको छु मैले?
त्यति बेला भक्तपुरका मान्छेहरू चाहिँ धर्म मान्दैन थियो।
होइन, मान्थे, शैव मत मान्थे, शैव मत मान्थे।
कुन धर्म? शैव मत चाहिँ तपाईँहरू आएपछि प्रचार गरेर धर्म।
होइन, शैव मतका केही मतलब के अरे कडीहरू केही चाहिँ रीति
तर अधिकांश चाहिँ धर्म नमान्ने भन्नुभएको छ तपाईँले।
होइन, अधिकांश मैले भनेको छैन।
भक्तपुरका अधिकांश नेवारहरू, विशेष गरी ज्यापु समुदायहरू चाहिँ धर्म नमान्ने थिए भन्नुभएको छ।
सुन्नुहोस् न, होइन सुन्नुहोस्, ज्यापु समुदायहरूले मतलब के भने धर्म मान्दैन थिए, पक्का हो। ज्यापु र भक्तपुरमा त होइन नि, पाटन पनि हो नि। डङ्गोलहरू महर्जनहरू कान्तिपुर पनि थिए नि होइन। भक्तपुरमा डङ्गोल र तपाईँको के ऊ चाहिँ नि महर्जन छैन, तपाईँलाई थाहा छ कि छैन कुरा?
डङ्गोल त छन् भेला नि,
महर्जन छैन है। डङ्गोल पनि यहाँबाट गएका पछि गएका होलान्, तर महर्जन पनि छैन, डङ्गोल पनि छैन। सबै त्यहाँ चाहिँ तपाईँको सुवालहरू के अरे उसको जातिहरू छन्, के अरे ज्यापुको जातिहरू छन् है। अब ती मान्छेलाई शिवमय बनाइदियो भक्तपुरलाई, तर पाटनमा चाहिँ नि अहिले पनि हरेक महर्जन बुद्धिस्ट छ। कसरी हो त ल बताउनुहोस् मलाई। एउटै ज्यापु पाटनमा बस्ने महर्जन वज्राचार्य पूजन गर्छ, बुद्धिस्ट हो। तपाईँको चाहिँ झन्डा हेर्नुहोस् न, बुद्धको झन्डा राख्छ पाटनभरि हेर्नुहोस्।
बिहारै कति रहेछ यो बाहिर प्रचार पनि नभएको, पाटनको गल्ली गल्लीमा टन्नै बिहारहरू रहेछ।
बिहारै कति हो। काठमाडौँको पनि तपाईँको धेरै चाहिँ ज्यापुहरू, डङ्गोलहरू, महर्जनहरू दुवै मतलब के अरे स्वीकार छ। यता तपाईँको चाहिँ बुद्धिजमलाई स्वीकार छ, तर भक्तपुरमा बुद्धिज्मलाई स्वीकार्ने ज्यापु एउटै छैन। तर मानन्धर छ है, त्यो मानन्धरले चाहिँ बुद्धिस्ट स्वीकार छ।
साथीहरू
शाक्य त बुद्धिस्ट भइहाल्यो, शाक्य वज्राचार्य भनेर त बुद्धिस्टै भयो नि। त्यो बुद्धिस्टको चाहिँ मतलब के भने प्रचारक उनीहरू त अझ। त्यसै यो कुरा त समाजको विकासको बारेमा पढ्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो होइन। हाम्रै काठमाडौँभित्र तपाईँको कतिवटा सहर छ, टोखा एउटा सहर छ, एउटा कान्तिपुर सहर छ
ठिक छ। एउटा कुरा छ, अघि तपाईँले भन्नुभयो नेपालको इतिहास राम्रोसँग लेखिएको छैन अथवा लेखिएकै छैन, हामीले कति कुरा त बुझेका रहेनछौँ भन्नुभयो होइन।
हो।
तपाईँले शिलालेखहरू अध्ययन गर्दाखेरि के पाउनु?
शिलालेख अध्ययन गर्दा चाहिँ के पाइयो भने नेपालमा मतलब कालखण्ड, विभिन्न कालखण्डमा विभिन्न किसिमका शासकहरू आए। ती शासकहरूमा मतलब शैव मतका शासक धेरै आए र बिचमा फेरि बुद्धिस्ट शासकहरू नै आए। बुद्धिस्ट आउँदा शैवलाई समाप्त गर्ने, शैव आउँदा बुद्धिस्टलाई समाप्त गर्ने, त्यो किसिमको वार पनि द्वन्द्व पनि चलेको मैले बुझेँ। तर अन्तमा चाहिँ तपाईँको पृथक पृथक ठाउँमा पृथक पृथक किसिमको चाहिँ मतलब के भने संस्कृति धर्म विकास भएको छ। अब जस्तो पाटनमा चाहिँ तपाईँको करुणामय, अब त्यो करुणामय भनेको वास्तवमा त के भनेदेखि तपाईँको उसको के अरे यो गोरखनाथको चाहिँ मतलब गुरु हो है, मच्छिन्द्रनाथ। अब उसलाई करुणामय बनाइदियो, बुद्धिस्ट बनाइदियो। हेर्नुहोस् है, अब इतिहास पढ्नु पऱ्यो नि त, जान्नु पऱ्यो नि त। अब त्यहाँ करुणामय मतलब के भन्यो, अब यहाँको गोरखनाथको गोरखनाथलाई त बुद्धिस्ट बनाउन सकेका छैन,
मच्छिन्द्रनाथलाई पनि त बुद्धिस्टहरूले मान्छ नि त।
फेरि बनाइदियो, मान्ने मात्र होइन, बनाइ नै दियो।
मच्छिन्द्रनाथ, गोरखनाथ कहाँ हुनु, अहिले पनि टिबेटन बुद्धिस्टहरूले मान्छ नि त। 64 सिद्धमध्ये
हे त्यो फेरि टिबेट नजानुहोस् न, त्यो फेरि कन्फ्युज नगराउनुहोस् न। मैले काठमाडौँ नो
कसरी कन्फ्युज उनीहरूले अनि 64 सिद्धमा उनीहरूले नामै लेखेको छ कि गोरखनाथको, मच्छिन्द्रनाथको,
भए तेरिका, तपाईँको अहिले टिबेटको चाहिँ नि धर्ममा पनि पचासौँवटा चाहिँ पन्थी आइसक्यो त्यहाँ, झगडा छ त्यहाँ पनि, मारामार झगडा छ।
त्यो त अब
एउटा रिम्पोचे भन्छ यसो गर्ने भन्छ, अर्को रिम्पोचे यसो गर्ने भन्छ। त्यो छोडिदिनुहोस्। यो आफू यहीँ अहिले म भक्तपुर र चाहिँ पाटनको कुरा गर्दैछु, यहीँ चाहिँ टोखाको कुरा गर्दैछु, ठैबको कुरा गर्दैछु, कुरो बुझ्नु भएन? टाढा जानै परेन नि। यहीँका चाहिँ मतलब के
तर गोरखनाथ र मच्छिन्द्रनाथलाई चाहिँ शैव धर्मले पनि मान्ने, तपाईँको बुद्धिस्ट धर्मले पनि मान्दो रहेछ भन्न खोजे मात्रै हो।
मान्ने होइन भने लगेर बुद्धिस्ट नै बनाइदियो नि त मच्छिन्द्रनाथलाई।
कसरी बनाउनु?
करुणामय के भने नेवारलाई गएर सुन्नु, मच्छिन्द्रनाथको नाम के भने करुणामय भन्छ उनीहरू। करुणामय भने के? बुद्धिस्ट। हिन्दूको चाहिँ करुणामय हुँदैन, मच्छिन्द्रनाथ हुन्छ। तर त्यहाँ शिवमतकाले मच्छिन्द्रनाथ भनेर मतलब पूजा गर्छ, बुद्धिस्टहरूले करुणामय भनेर पूजा गर्छ। अनि उनीहरूको होल चाहिँ सिस्टम र जात्रा वज्राचार्यले गर्नेलाई करुणामयलाई पुरै बुद्धिज्मले ढाकेको छ। अध्ययन गर्नु पऱ्यो कि जान्नु पऱ्यो। अब बहस त जति पनि, तर कुरा एउटा कुरो तपाईँलाई मैले के बताएँ भने नेपालको इतिहासमा चाहे धर्मको बारेमा हो, चाहे चाहिँ राजनीतिको बारेमा हो, चाहे चाहिँ मतलब कालको चाहिँ खण्डमा चाहिँ भएका इतिहासलाई प्रिजर्भ गरेर रहन्छ, अध्ययन गरेर रहन्छ, थाहा रहन्छ। र
त्यो होइन नि, अनुवादमा चाहिँ कति मिस्टेक गरेको रहेछ भन्ने कुरा पो म छक्क परेँ। डाक्टर सुरेन्द्र केसीले जुन हिसाबले भन्नुभयो नि, उहाँले अब त्यही शिलालिपिहरूकै ट्रान्सलेसन पढेर भन्नुभयो कि त्यो अरू कसको ट्रान्सलेसन पढेर भन्नुभयो, त्यही कुरा अब पर्सेप्सन उहाँहरूले पढेको, जाउँ हेर्न जाउँ शिलालेख, मानदेवको शिलालेख हेर्न जाउँ भन्नुभयो। त्यहाँ दान तपाईँको टिका लगाएर दान दिएको भनेको कुरा छ, उल्लेख रहेछ त्यो एक्चुअल टेक्स्टमा। त्यो ब्राह्मण भन्ने शब्द चाहिँ छैन क्या, उहाँहरूले थपिदिनु भयो,
अब यो कुरा यो कुरा न उहाँको नलेजले भ्याउँछ, न तपाईँको सुन त तपाईँको नलेजले सुन, तपाईँको नलेजले नि भ्याउँदैन, उहाँको नलेजले भ्याउँदैन।
शब्दमा चाहिँ छैन क्या। अनि मैले त हेरेँ नि त शिलालेखमा ट्याली गरेँ नि, कसले भ्याउँछ
अनुसन्धान गर्नेको नलेज चाहियो नि त, अनुसन्धान गर्छ नि त।
अनुवाद गर्नेले कहाँबाट थप्यो त?
त्यस कारणले यस्तो सर्फेसियल कुरा गरेर यो चाहिँ मान्छेलाई सुन है, नो मान्छेलाई कन्फ्युज गर्ने कुरा नगर्नुहोस्, मान्छेलाई कन्फ्युज गर्ने कुरा नगर्नुहोस्।
कसरी सर्भिस होइन भने टेक्स्ट टु टेक्स्ट नै हेरेँ ल
मानदेवको शिलालेखमा कहाँ त्रुटि छ त्यो अनुसन्धान गर्ने थाहा हुन्छ, त्यो मलाई थाहा छ। फेरि म अब कति कति भन्ने तपाईँलाई चाहिँ मानदेवको कुरा अलिक 5 घन्टा बोल्नुपर्छ मैले।
भन्नु त तपाईँले भनिदिनु पर्छ नि। त्यो तपाईँ त्यो अनुवाद ठिक छ त, जसले हामीलाई पढाइरहेको छन् अनुवाद?
ए बाबा, त्यो अनुवादै ठिक छैन।
हो, मैले भन्नु खोजेको त्यो हो क्या,
अनि के त त्यसका बारेमा मैले कतिवटा लेखिसकेको छु,
पत्रिकाहरूमा छ त्यो।
छ हेर्नुहोस् न, पत्रिका छ, मेरो किताबमै छ।
म त खोजिरहेको छु त्यो शिलालेखको बारेमा छ
यो निकाल्नुहोस् त, किन छैन?
कहाँनिर छ?
पढ्नु सढ्नु केही छैन, यसै चाहिँ मतलब किन त्यो नेपालको इतिहास ऊ तल हेर्नुहोस्, नेपालको इतिहास ऊ माथि माथि, त्योभन्दा माथि
नेपालको इतिहास यो
हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ शिलालेखै छ नि।
ए अगाडि नै रहेछ त्यो शिलालेख क्या।
नेपाल के छ ल नेपालको इतिहासमा पढ्नुहोस् त।
नेपालको इतिहासमा रहेका भ्रम तथा निराकरण
हो, भ्रम पनि छ, निराकरण पनि मैले निर्णय गरेको छु। त्यसमा धेरै शिलालेखहरू छन्, हेर्नुहोस् त, यत्रो किताब छ हेर्नुहोस् त। अनि लेख्नु पर्यो, अध्ययन गर्नु पर्यो, अनि जानकारी भइन्छ, गफ गरेर हुँदैन कि।
मैले गरेँ होला भने अब प्राडाहरूले भनेको ठ्याक्क
अब यो त मैले च्यालेन्ज गर्दैन त, नेपालको इतिहासमा भ्रम छ है र निराकरण पनि छ है भनेर लेखेपछि त यसको बारेमा लेख्नु पर्यो इतिहासविदले। र उसलाई भन्नुहोस् हाम्रो के अरे
डाक्टर केसी।
डाक्टर केसीलाई कि भरत जयमा किताब हेरेको छ भनेर पढ्नुहोस् त, भन्नुहोस् त।
ल म पनि यो पुस्तक पढ्छु। धन्यवाद अहिलेलाई। तपाईँको यात्रा शुभ रहोस् है।
हस् धन्यवाद, हस् धन्यवाद।
फेरि रिसारमा जानु।